नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। कोरोना भाइरसको विश्वब्यापी महामारीका कारण भारतमा 2 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमणको संख्या पनि बढ्दै गएपछि भारतले आज रातिबाट नेपालसँग सीमा जोडिएका 4 नाका बाहेक सबै नाका बन्द गर्ने भएको छ। व्यापारिक नाका खुला रहेकाले नेपाललाई सामान ढुवानी गर्न भने असर पर्दैन। यस्तै महामारी विरुद्ध लड्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क सदस्य मुलुकहरू एक भएर काम गर्नु प्रस्ताव गर्नुभएको छ। तर भिडियो कन्फरेन्समा भने पाकिस्तानी प्रधानमन्त्री नभई विशेष सहयोगी रहनेछन्। उता धनुषामा विषाक्त रक्सी पिउँदा 8 जनाले ज्यान गुमाएका छन्। हामीसँग यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि छन्, तर त्यसअघि आफ्टर्नुन न्यूजका हेडलाइन्स। कोरोना भाइरसको महामारी रोकथामका लागि भारतले गर्यो सीमामा कडाई। 4 नाकाबाट मात्रै नेपाल भारत आवत जावत गर्न पाइने। कोरोना भाइरस विरुद्ध लड्न सार्क राष्ट्रलाई भारतीय प्रधानमन्त्री मोदीको प्रस्तावमा पाकिस्तान पनि भिडियो कन्फरेन्समा भने प्रधानमन्त्रीका विशेष सहयोगी सहभागी हुने। धनुषामा विषाक्त घरेलु रक्सी पिउँदा मृत्यु हुनेको संख्या 8 पुग्यो। विषाक्त रक्सी उत्पादन गरी बेच्ने 7 जना पक्राउ। युएफएले च्याम्पियन्स लिग सहित युरोपा लिगका खेलहरू अनिश्चितकालका लागि स्थगित गर्यो। कोरोनाका कारण खेल रोकियो। र नोभल कोरोना भाइरसको संक्रमण बढेपछि अमेरिकामा राष्ट्रिय सङ्कटकाल घोषणा। 1264 जनामा संक्रमण।